जाेगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जाेगिन्दरको पान। पान खानेलाई जाेगिन्दरले गर्छ है सलाम। मिठो बोल्छ ठट्टा गर्छ तर कुरो गर्छ खाटी, अतिथिलाई ऊ बोले बोले बोले।
जाेगिन्दर बोले प्रणाम जी, जाेगिन्दर बोले प्रणाम जी, जाेगिन्दर बोले प्रणाम जी।
जाेगिन्दर बोले।
अरे हट, जाेगिन्दर बोले।
प्रणाम जी।
अरे हजुर, जय नमस्ते, प्रणाम, सफला तोरेमा अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, अस्सलाम वालेकुम, टाँसी धेरै रजपा। आज हाम्रो पान दुकानमा अहिले देश नै मेची महाकाली हिमाल पहाड तराई काङ्ग्रेसमय भएको छ। चाहे चिया पसलमा जाऊ, चाहे खाना होटलमा जाउँ, चाहे चौतारामा जाउँ, कङ्ग्रेस महाधिवेशनको कुरो चलिरहेको छ। मान्छेहरू जनजनले भन्नुहुन्छ अब कङ्ग्रेसमा को आउँछ, कङ्ग्रेसको महाधिवेशन कसरी सम्पन्न हुन्छ। र केही दिन अघि मात्र एउटा श्रद्धेय नेता, हामी 3 कोटी नेपालीको जनजनमा मन मस्तिष्कमा बस्न सफल श्रद्धेय नेता, म शान्ति संविधानका अभियन्ता पनि भन्छु, संविधानका पिता पनि भन्छु, उहाँ जस्तो एउटा श्रद्धेय नेता, एउटा निष्ठावान कर्मठ व्यक्तित्व चाहिँ सुशील दा चाहिँ स्वर्गारोहण हुनुभएको छ। तथापि पनि नेपाली कङ्ग्रेसले आफ्नो समय सीमाभित्र चाहिँ अधिवेशन सम्पन्न गर्नुपर्ने भएको हुनाले यथास्थानमै अधिवेशन हुन्छ भनेर अहिले चाहिँ मेची महाकाली अधिवेशनमय भएको छ। अब त्यही बेलामा आज आफ्नो व्यस्त समयलाई थोरै समय निकालेर हाम्रो पान पसलमा एकजना हाम्रो पनि श्रद्धेय आदरणीय हामी मेची महाकाली सबका जनजनका चाहिँ एकजना नेता आउनुभएको छ। उहाँ को हुनुहुन्छ हजुरहरू गेस गर्दै गर्नुहोस्, हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट, जाेगिन्दर बोले।
प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जाेगिन्दर बोले।
प्रणाम जी।
अच्छा, उहाँ हुनुहुन्छ हजुर नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, सङ्गठन विभाग प्रमुख आदरणीय नेताजी अानन्दप्रसाद ढुंगाना दाजु आउनुभएको छ। उहाँलाई नमस्कार गर्न चाहन्छु। नमस्कार हजुर, जय नेपाल हजुर, जय नेपाल, देशको जय होस् हजुर, तपाईँ हाम्रो जय होस्, सबको जय होस्।
नमस्कार नमस्कार। जय नेपाल, जय नेपाल। त्यो त हुनै पर्छ, त्यो त हुनै पर्छ, नेपालीको जय त हुनै पर्छ।
बस आनन्द, अहाँ चाहिँ एगो हम बात कहै छी, अहाँ आइ हमर पान पसलमे आइ नेताजी, अहाँके पहिला कहू कोन पान के स्वाद गर्छ?
जी
जर्दा पान, पीला पान, मीठा पान, सादा पान, संग पान, कोन पान हजुर?
नहि, पान तऽ हम तऽ एना पहिने बहुत खाइ छली, कैलाकि हम जनकपुरके लोक छी आ जनकपुरमे नीक पान भेटै छै।
जी हम तराई के छी, अहाँ धनुषा के छी। जी जी
धनुषाके छी, जनकपुरमे नीक पान, मने मिथिलामे अहाँके पान, मखान आ माछ, ई तीनके बड़ महत्व छै ने।
जी, मखान, बस पान, मखान, माछ, माछ, बस बस जी।
माछ ई तीनके अहाँके बड़ महत्व छै। तऽ पान तऽ स्वाभाविक हम खाइ छी, लेकिन आजकल पान हम कनि कम खाए लगलियै।
नहीं आई अहिले है अहाँ जैसे बहुत एउटा बड़का नेता है, हमर छोटका पान पसलमे जो हमर तरफ से एगो मीठा पान अहाँके लिए, बस बस बस, धन्यवाद हजुर, वाह वाह।
नहि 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 जाेगिन्दर जी, आइ तऽ हम खेबे करब, अहाँके पसलमे पाने खाय लए आयलो छी हम।
नेताजी एगो बात कहै छी, अब पान बनते करै छी हम नेताजी से। आई सुशील दा के सम्मान के लिए, सुशील दा के एगो बड़का नेता के स्वर्गरण होल है, उनके सम्मान के लिए 13वां महाधिवेशन में अहाँके कैसे तैयारी होते, सहमति करके जाते तो सुशील दा के सम्मान होते की?
नहि नहि, एना है नहि। ओना तऽ अहाँके मतलब 65 बरिस तक नेपाली कांग्रेस जे अहाँके मतलब तकलीफ कऽ कऽ नेपाली जनताके अधिकारके लेल संविधान सभासँ संविधान केलकै, बनेलकै, जारी केलकै।
जी जी जी,
अभी कार्यान्वयन पक्ष एकरा बहुत महत्वपूर्ण बात है, कैलाकि तराईमे अहाँके अभियो अहाँके एहिमे हमरा सबके अधिकार परिपूर्ति नहि भेल छै, तराईके अधिकार एहिमे बाँकी छै।
अच्छा, जी
आ खास कऽ कऽ समानुपातिक समावेशी आ जनसङ्ख्याके आधारमे निर्वाचन क्षेत्र, ई दूगो संशोधन तऽ भेलैए, तकर बावजूदो अहाँके सीमाङ्कन नहि भेल छै।
जी जी,
अखनी सीमाङ्कनके समस्या छै, तकर बादमे नागरिकताको कनि समस्या कनि देखायल गेलै, तऽ भाषाके समस्या छै।
बस बस,
ई सम्पूर्ण बातके अहाँके परिपूर्ति करऽ पड़तै। तकरा लेल जे मधेशमे जे आन्दोलन छै, ओ आन्दोलनसँ ई संविधानके कार्यान्वयनमे कतहु ने कतहु अहाँके अनुपस्थिति दिखा रहल छै, ओकरा अहाँके व्यवस्थित करऽ पड़तै।
जी, अच्छा,
तकरा लेल समग्र हिमाल पहाड़ तराई मधेश सबके ई संविधानके स्वीकृति केना हेतै, सेकरा लेल ई 13 महाधिवेशनके अग्रिम भूमिका खेलऽ पड़तै, से अखनीके अवस्था हम देखै छी।
जी
आ ओहोमे अहाँके की छै कि खास कऽ कऽ अहाँके अब देखियौ, अब मधेस आन्दोलन 5-6 महिना भऽ गेलै, अहाँ सारा चीजके सकस भेल छै।
जी जी।
एहिजा अहाँके गैस नहि भेटै छै, पेट्रोल नहि भेटै छै, डीजल नहि भेटै छै, खाद्यान्न महगाइ भऽ गेलै, भ्रष्टाचार बढ़ल छै, अहाँके अघोषित नाकाबन्दी कहै छै, ई सबके समस्याके सब नहि अब हट रहल है, हट रहल है, ई हट रहल है।
ई तऽ सब हट गेलै ने नेताजी, अब नाकाबंदी तऽ सब हट गेलै अब। जी
हमसब की चाहै छी समग्र रूपमे जेना पहिने रहै ताहि अवस्थामे जाय, आ तकरा लेल मधेस आन्दोलनके व्यवस्था करी, ओकरो भावनाके लऽ कऽ चली, कदर कऽ लऽ कऽ चली, से समस्या छै।
जी जायके चाही बस। जी कदर करे के कदर, ओकरे भावना के कदर करे के बस। जी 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 बस बस। एगो कुरा नेताजी, नेपाली कांग्रेस हम सब सुनै छी कि नेपाली कांग्रेस के महाधिवेशन के बाद में सरकार परिवर्तन होते, नेपाली कांग्रेस सरकार में जते, ई बात सुनै छी, सही छै ई बात कहू तऽ हजुर नेताजी?
ओ नेपाली कांग्रेस कऽ सकै छै, दोसर नहि कऽ सकै। नहि से तऽ जनताके नहि, एना है सर, नहि एना है, जनताके कहना की छै कि जब तक कांग्रेस जेना एहि देशके प्रत्येक परिवर्तन, चाहे अहाँके मतलब 7 सालके क्रांतिके द्वारा अहाँके राणाके भगायल गेल होइ, वा अहाँके 46 सालके आन्दोलनसँ पंचायतके भगायल गेल होइ, या अहाँके 62 के आन्दोलनसँ अहाँके मतलब राजाके भगायल गेल होइ, ई सम्पूर्ण परिवर्तनके हेतु कांग्रेस केलक।
जी जी कांग्रेस के बस भगाल के बस राजा के, जी जी कांग्रेस के
ताहिसँ कांग्रेसे अहाँके संविधान देतै कहि कऽ 70मे अहाँके नेपाली कांग्रेसके बहुमत तऽ नहि देलक, लेकिन बड़का पार्टी बनेलक नेपाली जनता।
बस।
अब अखनको अहाँके ई अखनी जे मधेस आन्दोलन छै या ई अखनी सकस अवस्था छै या विकासके बात छै, कांग्रेसके नेतृत्व बिना नहि भऽ सकै छै, से जनताके सोचाइ छै।
जी जी सोचा छी बस, सही बात।
हँ,
एगो नेताजी, कांग्रेस तो बड़का बड़का पार्टी है, बड़का पार्टी में बड़के झगड़ा होते काहेला कहू तो हजुर?
स्वाभाविक है जे
सब पत्र पत्रिका में देखै छी, सुनै छी जे देउवाजी ऐसन कैले, फल्ला नेताजी ऐसन कैले, फल्ला नेताजी ऐसन कैले, रामचंद्र जी ऐसन कैले, काहेला यो?
नहि ओ कहला कि मतलब नेपाली कांग्रेस पुरान पार्टी छै, स्वाभाविक सब गोड़ा अहाँके कांग्रेसे से आशा रखले है, तऽ स्वाभाविक अहाँके कांग्रेस से आशा रखले है तऽ कांग्रेस के बारे में जानकारी ज्यादा राखऽ चाहै छै कि कांग्रेस अहाँके प्रजातांत्रिक पार्टी है, आ ओहिमे अहाँके मतलब अखनी तक अहाँके कतबो झगड़ा होइ छै तऽ कांग्रेस अलग तऽ नहि ने छै।
जी बस। जी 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 हजुर जी जी न न न जी
आखिर समस्या जब विचार विभिन्न बोकि कऽ चलै छै कांग्रेसके कार्यकर्ता सब, लेकिन विचार से अहाँके मंथन भऽ कऽ एगो अहाँके निर्णय भऽ जाइ छै तऽ दोसर निर्णयके पक्षमे नहि लागै छै।
बस जी जी। 13औं महाधिवेशन एकता के महाधिवेशन, ऐतिहासिक महाधिवेशन होए के चाही। हम एक कार्यकर्ता तो नहीं हम एक जनता के हिसाब से कहे के चाही।
हँ जी हाँ,
र तो सुशील दा के सम्मान के लिए चुनाव उनाव न हो के सब नेताजी मिल के सहमति में अधिवेशन हो जाते तो बहुत मैसेज जाते हमारे विचार में।
ना ना से बात तऽ सही कहै छै अहाँ।
हजुर हजुर
मिल के जा एक बाजी कांग्रेस के की छै कि एहि बाजी नेपाली जनता की चाहै छी कांग्रेस मिल के जाय, कैला कि नेपाली कांग्रेस भितरीमे अहाँके मतलब बीपी कोइराला नहि रहलखिन, गणेश माझी नहि रहलखिन, हाँ विष्णुजी नहि रहलखिन, गिरजाओ नहि रहलखिन, आ होइत होइत अहाँके शिव कोइराला जे एते बड़का संविधान सेहो नहि रहलखिन, 13 महाधिवेशन तऽ अबैत खिना से जब मिल कऽ जे कांग्रेस जैतै तऽ ओहिसँ अहाँके मतलब एक बाजीके लेल कैला कि जे कांग्रेस भितरीके आंतरिक कुछ अहाँके मत भिन्नता नहि है से बात अइ जे, लेकिन ओहि मत भिन्नताके समाप्ति अहाँके कम से कम 12 महाधिवेशन से तऽ पार्टी जुटलै, बुझलियै ने।
जी बस जी न बस जी जी बस जुटले बस
नेपाली कांग्रेस प्रजातांत्रिक आ नेपाली कांग्रेस जे छलै से जुटलै, लेकिन एकता ओते निमनसँ नहि भेलै।
एकीकरण हो गए बस
ई 13 महाधिवेशनमे स्वाभाविक रूपमे नेपाली जनता चाहै छै कि कांग्रेस एहन कठिन परिस्थितिमे राष्ट्रके अब प्रगतिके रास्तामे जाके चाही पार्टी देश सोही अवस्थामे 45 लाख युवा आखिर खाड़ीमे छै, दुख पबै छै, दुख 45 लाख जे अहाँके अपन जीवन उपार्जन करऽके लेल एहि जगह नहि भेलासँ, एहि जे अहाँके रोजगारी नहि भेलासँ विदेशमे जाय पड़ै छै, ओकरा केना फरकायल जाय, केना लौटायल जाय, अपने देशमे रोजगारीके केना अवस्था सृजना कयल जाय, से अवस्था अहाँके नेपाली जनता सोचि रहल छै।
जी बस बस 45 लाख जी जी अच्छा
ओकरा लेल नेपाली कांग्रेसके ई 13 महाधिवेशन जे छै ने ओकरा अहाँके आगू बढ़ि कऽ एहि बातके समस्याके समाधानके लेल आब हमसब तैयार छी। आर्थिक रूपमे नेपाली कांग्रेस 13 महाधिवेशनमे एहि देशके प्रगतिके लेल, एहि देशके अहाँके आर्थिक समृद्धिके लेल हमसब ई निर्णय लऽ रहल छी कहि कऽ नेपाली जनता सोचै छै।
जी जी बस
ओकरा लेल कांग्रेस अगाडि तैयार हुअ पड़तै, तकरा लेल एकता चाही कांग्रेस भितरी।
बस एकटा चाहिँ धन्यवाद हजुर, धन्यवाद। अच्छा हजुर, अहाँके पान भी तैयार हो गेल नेताजी, ई पान खाओ और फिर अहाँ से हम वार्तालाप करबै हजुर।
जी जी
जी हजुर बस ली हजुर।
जी हेतै।
जय।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
ये आनंद के साथ में, दिल के साथ में पान के स्वाद ली नेताजी। तो काल हम थोड़ा से हम ब्रेक लेबै छी।
अरे हट, जाेगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY.
Classic Tech, when speed and reliability matters.
अरे हट, जाेगिन्दर बोले प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो यो जोगिन्दरको पान दोकानमा हजुर एकजना श्रद्धेय नेता, नेपाली कङ्ग्रेसका पुराना नेता, श्रद्धेय नेता आउनुभएको छ। उहाँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, सङ्गठन विभाग प्रमुख हुनुहुन्छ अानन्दप्रसाद ढुंगाना दाजु। र यो ब्रेकपछि उहाँलाई फेरि स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद।
आनन्द, एउटा कुरो गर्छु हजुर, हजुरको नाम अानन्दप्रसाद, तपाईँ त आनन्दमा हुनुहुन्छ होला अथवा आनन्द, यो देशै आनन्द, जनतै सधैँ आनन्द भएको कहिले हेर्न पाउँछौँ हामी जनताले?
हजुर,
हजुर, एउटा नेताजीलाई हाम्रो एउटा प्रश्न।
होइन, यसो छ नि जोगिन्दरजी, संसारमा तपाईँको चाहिने गएर जो तपाईँको असन्तुष्ट व्यक्ति हुन्छ नि, त्यसले त्यो कहिले पनि आनन्दित रहँदैन।
हजुर
जो सन्तुष्ट हुन्छ, अर्थात् जति मेरो हविगत छ, जति मेरो चाहिने गएर पुँजी छ, जति मेरो कुवत छ, त्यो मैले जे परिश्रम गरेको छु त्यो मैले पाउनुपर्छ भन्ने आधारमै उसले काम गरेको हुन्छ, त्यो चाहिँ सन्तुष्ट हुन्छ अनि त्यो आनन्दित हुन्छ।
पुगेको छ। हजुर हजुर, बस बस,
तर असन्तुष्ट जो व्यक्ति हुन्छ नि, त्यो कहिले पनि आनन्दित हुँदैन।
त्यो मान्छे कहिले आनन्द हजुर? हजुर सधैँ आनन्द हुनुहुन्छ।
होइन, मैले आफ्नो कामप्रतिको मलाई चाहिने गएर मैले आफ्नो काम कर्तव्यप्रतिको मेरो सन्तुष्टि छ, त्यसैले म आनन्द छु।
हजुर
मलाई केही चाहिएको छैन, मलाई नेपाली जनताको अधिकार चाहिएको छ र नेपाली काङ्ग्रेस चाहिएको।
धन्यवाद हजुर। बस मलाई लाग्छ हजुर, राजनीतिक ट्र्याकमा आइदियो भने 10 वर्षमा नेपाल उथलपुथल हुन्छ हजुर, तर ट्र्याकमा आउनु पर्यो हजुर।
त्यो त अहिले होइन, ट्र्याकमा आए पनि 10 वर्षभन्दा बढी लाग्छ। हेर्नुहोस् जोगिन्दरजी, 10 वर्षमा होला जस्तो मलाई लागिरहेको छैन, किनभने अनि देश त सानो छ, तर के हो भने हाम्रो व्यवहार नि, हाम्रो चरित्र बिग्रेको छ।
ए हजुर, सानो देश छ हजुर, सानो देश छ,
यो चरित्र पहिले बनाउनु पर्यो।
बस बनाउनु पर्यो बस हजुर हजुर
हो, पहिले चरित्र बनाउनु पर्यो। हाम्रो चरित्र पनि बिग्रेको छ। त्यो एउटा के भन्छ भने संस्कार हामीले बिगारिसकेका छौँ, त्यो संस्कारलाई बनाउनु पर्छ। कुनै पनि एउटा व्यक्तिले के सोच्नु पर्यो भने म यो राष्ट्रका लागि हुँ भन्ने जबसम्म सोच्दैन तबसम्म राष्ट्र बन्दैन।
बस हजुर,
त्यसका लागि 15 वर्ष होइन जोगिन्दरजी, कमसेकम 20 वर्ष लाग्छ।
20 वर्ष हजुर। अरे हजुर, 20 वर्षमा बन्नुपर्ने ठुलो कुरो हो, तर यो बनोस् हजुर। हामीलाई लाग्छ 2-2 महिना 4-4 महिनामा सरकार परिवर्तन नहोस्, एउटा सरकारले गरेको काम अर्को सरकार आएर हटाइदिन्छ, त्यस्तो भएर नै सब बिग्रिरहेको छ।
त्यो गर्नु भएन। हो
अनि राजनीति ट्र्याकमा छैन हजुर।
हो
मलाई लाग्छ यो अब यो हाम्रो बनेको संविधान कार्यान्वयन होस्, यो सङ्घीय गणतन्त्र अगाडि बढोस् होइन, सबै राजनीतिक दलहरू ट्र्याकमा आउन् हजुर, एउटा सिस्टम बस्यो भने हाम्रो मेची महाकाली झल्किनलाई, मेची महाकाली बल्नलाई हजुर धेरै समय लाग्दैन हजुर।
हो, बढोस्, आउन्। हो हो हो, यत्रो चाहिँ भुइँचालो गयो, दुःख पाएका छन् मान्छेहरूले, आन्दोलन भयो होइन।
गयो गयो, अगस्टिक नाकाबन्दी भयो, यत्रो आन्दोलन भयो हजुर।
यस्तो त्यो त के हो भने आर्थिक रूपमा हामी चाहिने गरी यो 5 महिना 6 महिनाको जुन मधेस आन्दोलन भयो नि, त्यसले हामी 20 वर्ष पछाडि सरिसकेका छौँ।
हजुर हजुर, 20 वर्ष
10 वर्ष तपाईँको चाहिने गएर माओवादी द्वन्द्वले गयो पछाडि, 20 वर्ष यो भनेपछि धेरै पछाडि गयौँ नि।
हजुर,
त्यसैले यो देशलाई बनाउनका लागि त एकजनाले दुःखै गर्नुपर्छ, दुःखै नगरिकन नहुने अवस्थामा यो देश पुगेको छ।
बस पुगेको छ, बस सही कुरो हजुर। अब अलिकति फेरि हामी कङ्ग्रेसको कुरो गर्छौँ हजुर।
हजुर हजुर,
सङ्गठन विभाग प्रमुख कति लाख क्रियाशील छन्? 4 लाख कति छ होइन हजुर क्रियाशील?
छ त अहिले नयाँ, अझ नयाँ भन्नुहोस्
हजुर आएपछि सङ्गठन विभाग आएपछि 2 लाख बढाउनु भयो होइन हजुर
होइन। यसो हो नि, अब मैले मात्रै बढाएको भनेर नभनौँ, तर पार्टी एउटा कुरा इस्युमा यसपालि के भएको छ भने इस्युमा जस्तो मान्यो नि, यसपालिको 70को निर्वाचनमा, संविधान सभा निर्वाचनमा सबभन्दा बढी नेपाली जनताले त्यो माओवादी तपाईँको चाहिँ गएर वैद्यले बन्द गर्दा गर्दै पनि होइन, भौतिक कारवाही गर्छु भन्दा भन्दै पनि नेपाली जनता अगाडि सरेर तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई बहुमत त दिएनन्, तर ठुलो पार्टी बनाए।
पार्टीले भन्नु, यसको जस्तो हजुरलाई जान्छ नि सङ्गठन विभाग। हजुर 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 बनाए
किनभनेदेखि यो काङ्ग्रेसको नेतृत्वमा हरेक परिवर्तन भएको थियो देशमा।
हजुर,
अब काङ्ग्रेसलाई तपाईँको चाहिँ नेतृत्व दिएन भनेदेखि लोकतान्त्रिक संविधान पनि बन्दैन, गणतन्त्र पनि व्यवस्थित हुँदैन, सङ्घीयता पनि आउँदैन।
संविधान बन्नेवाला छैन बस।
त्यसैले इस्युको आधारमा अहिले सङ्गठन बनेको छ काङ्ग्रेसको।
हजुर,
अब यसलाई काङ्ग्रेसले चाहिँ व्यवस्थित गरेर जानुपर्छ।
तर हामी सुन्छौँ हजुर, तपाईँहरूको कङ्ग्रेसी कार्यकर्ताहरूबाट सुन्छु हजुर, कङ्ग्रेस त पशुपतिनाथले चलाइराख्नु भएछ भन्ने सुनेछु हजुर, नेताले भन्दा पनि पशुपतिनाथले हजुर।
होइन होइन, पशुपतिनाथ भनेको त हाम्रो एउटा चाहिँ गएर इष्ट देवता हुन् होइन। स्वाभाविक रूपमा हामी होइन होइन हिन्दूले मान्ने चाहिँ गएर एउटा देवता हुन्।
दुख्न मानिन होला हजुर। हजुर,
त्यसैले अब देउतैले चलाउँछ भन्ने चाहिँ गएर भावना बोक्ने पनि व्यक्तिहरू छैनन् भन्ने कुरा होइन। तर यो आधुनिक
मान्छेले रमाइलोको लागि भनेको होला त भिन्न कुरो हजुर, त्यो सुनेको छु हजुर।
यो अहिले आधुनिक चाहिँ युगमा चाहिँ भगवान्भन्दा पनि मान्छेले चाहिँ गएर कर्तव्य गर्नुहोस् अनि के फल पाउनुहुन्छ।
हजुर, कर्तव्य बस हजुर
महाभारतमा तपाईँको कृष्णले अर्जुनलाई के भनेको छ भने कर्तव्य गर, फलको आशा नगर, फलको आशा गर्यो भने नि त्यो निराश पनि हुन्छ, फल पाएन भने त।
हजुर फल पाएन भने
त्यसैले हाम्रो काङ्ग्रेसको चाहिँ गरेर भावना के हुनुपर्छ भने कर्तव्य गर्ने। हामी अहिलेसम्म कर्तव्य गरेका छौँ।
बस
हाम्रा अग्रजहरूले अब हेर्नुहोस्, सर्वप्रसाद कोइरालाले मधुबनीमा गोली खाए, तेजबहादुर अमात्यले तपाईँको चाहिने गरेर रक्सौलमा गोली खाए, रक्सौलमा खाए, अनि त्यसपछि तपाईँको चाहिने गरेर के अरे दुर्गानन्द झाले फाँसी चढे होइन, यज्ञबहादुर
वीरगन्जमा रक्सौल वीरगन्जमा हजुर बस। ओखलढुङ्गा के दाहाल हुनुहुन्थ्यो उहाँ पनि शहीद हुनुभयो हजुर।
शहीद हुनुभयो, भीमनारायण श्रेष्ठ, यज्ञबहादुर थापाहरू तपाईँको चाहिने गरेर गोली खाए, त्रिभुवन मल्लले चाहिने गरेर वीरगन्जमा चाहिने 7 सालमै चाहिने गरेर पहिलो शहीद हुनुभयो।
त्रिभुवन मल्ल हजुर हजुर बस पहिलो शहीद हुनुभयो।
त्यसले के हो भनेदेखि नि यत्रो ठुलो लामो बलिदानपछि नेपाली जनताले यत्रो ठुलो परिवर्तन पाएका छन्। यसलाई अब संस्थागत गर्नु छ, जोगाउनु छ, त्यही जोगाउनु चाहिँ कठिन भएको छ।
जोगाउनु छ बस,
के हुन्छ, बच्चा जन्माउन सजिलो हुँदो रहेछ, जन्मिसकेर हुर्काउन गाह्रो हुन्छ, हुर्काउन गाह्रो हुँदो रहेछ।
हुर्काउन गाह्रो, हुर्काउन गाह्रो छ। बस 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 सही कुरो हजुर। अच्छा हजुर, यो नेपाली कङ्ग्रेसको विधान संशोधन जुन हुनेवाला हुन्छ कि हुँदैन हजुर? विधान संशोधन
होइन, विधान संशोधन त तपाईँको चाहिने गरेर कमिटी बनेको छ, त्यसको संयोजक मै नै छु, संयोजक मै छु।
हजुर हुनुहुन्छ त्यसको
अब त्यसलाई चाहिने गरेर हामीले ड्राफ्ट एउटा चाहिने गरेर त्यो कमिटीले 8-10 पल्ट मिटिङ गरेर हामीले ड्राफ्ट नेताहरूलाई जिम्मा लगाएका छौँ।
हजुर,
नेताहरूको सुझाव आएपछि त्यो ड्राफ्टमा अनि हामी फेरि हेर्छौँ, अनि केन्द्रीय समितिमा यसलाई लैजान्छौँ। केन्द्रीय समितिले अनुमोदन गर्यो भने अनि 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 संशोधन गरेर होइन, संशोधन भएन अनि फेरि महाधिवेशन ल्याउनुपर्छ, महाधिवेशन अनि महाधिवेशन पास हुनुपर्छ, अनि लागू हुन्छ।
अनि संशोधन भयो, ए महाधिवेशनमा पास गर्नुपर्छ।
त्योभन्दा पहिला लागू हुँदैन।
अच्छा, यो हाम्रो संहिता अनुसारको महाधिवेशन हुन्छ कि अञ्चल अनुसारको महाधिवेशन हुन्छ हजुर?
होइन, होइन, संहिता हुन्छ,
जस्तो हजुर पहिला पहिला हजुर यो 12 महाधिवेशनमा जस्तो एक अञ्चलबाट एकजना केन्द्रीय सदस्य निर्वाचित हुने जुन प्रावधान थियो, अब त्यो हटेर अब जस्तो अब हाम्रो 2 नम्बर सङ्घ छ हजुर, त्यहाँबाट एकजना हुन्छ कि कतिजना हुन्छ?
त्यो हो सङ्घ अनुसार हुन्छ। अब दुईजना हुन्छ, किन 14, तपाईँ 14जना थियो नि पहिले, प्रत्येक प्रदेशमा दुईजना त्यो गरिदिएका छौँ अहिले।
अच्छा 14जना हजुर। ओहो अच्छा अच्छा
अनि एउटा चाहिँ गरेर महिला, किनभने यसपालि महिलालाई बडो प्रायोरिटी दिएको छ हाम्रो संविधानले।
अच्छा
अनि 3टा तपाईँको प्रदेशबाट चाहिँ गरेर म चाहिँ निर्वाचित भएर आउने हामीले प्रस्ताव राखेका छौँ। पास भइसकेका छैन, प्रस्ताव चाहिँ राखेका छौँ।
अच्छा, धन्यवाद हजुर। हाम्रो आज पान पसलमा पनि आइदिनु भयो। एउटा फोन आएछ, पहिला फोन उठाउँछु हजुर। बस बस।
ल हुन्छ हुन्छ हुन्छ।
हेलो जी, कहाँ से कौन बोले हजुर? धनसा वीरेन्द्र नगर से हजुर, रामसेवक राय। अच्छा जी, प्रणाम हजुर, प्रणाम हजुर, नमस्कार हजुर। के है हजुर हालचाल? बहुत हम तो बहुत ठीक है हजुर। जी हजुर, जी हजुर। आए हमारे पान पसल में हजुर। भगवान माँ जानकी माता के आशीर्वाद से आए हमार पान पसल में आए अानन्दप्रसाद ढुंगाना नेताजी हजुर। हजुरलाई जय नेपालले हजुर, रामसेवक राय।
ए जय नेपाल, हाम्रो कहिदियो जय नेपाल।
दाजु के भी अहाँके जय नेपाल कहिले है हजुर? जी हजुर, जी हजुर।
अधिवेशन सब भइरहल छै।
अधिवेशन सर भले जी नेताजी अहाँके पूछै छी हजुर। जी हजुर, जी भऽ गेल छी हजुर, कहै छी हजुर। कोनो बात है तऽ कहू, हम नेताजी के पूछ दै छी हजुर, अहाँको कोनो बात है तऽ। जी जी नमस्कार हजुर। जी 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 हजुर। एउटा संयोगले अहिले फोन गर्नुभएको, हजुरको जिल्लावासी पर्नुभएछ, मलाई खुसी लाग्यो र मेरो एकदम आदरणीय नेतालाई हामीले भेट्न मौका पाएँ भन्नुभयो उहाँले।
हजुर
उहाँले के भन्नुभयो भने अहिले मेरो एउटा प्रश्न चाहिँ हाम्रो नेताजीलाई सोधिदिनुहोस् भन्नुभयो। अनि मैले भने कुन प्रश्न कहौँ न भनेर भने उहाँले भनेको 13औं महाधिवेशनमा अहिले दुईजना प्रत्याशी सभापतिमा एउटा संस्थापन पक्षबाट एउटा अब शेरबहादुर दाईको पक्षबाट जुन लड्दै हुनुहुन्छ, एकजनालाई सभापति दिएर एकजनालाई संसदीय दलको नेता बनाएर चुनावी नगरिकन सहमति गर्न मिल्दैन, हामी कार्यकर्ताको तर्फबाट यो प्रश्न सोधिदिनुहोस् भन्नुभएको छ उहाँले।
हजुर। ए ठिकै, उहाँको प्रश्न राम्रो हो, किनभने उहाँको जिज्ञासा एउटा काङ्ग्रेस बलियो होस् भन्ने हो, होइन?
बस हजुर
त्यसैले उहाँले गर्नुभएको प्रश्नप्रति म चाहिँ उहाँप्रति आभार व्यक्त गर्छु।
हजुर,
त्यो प्रयास पनि हामी गर्ने कोसिस गर्दैछौँ। हेरौँ, सफल भयो भने उहाँकै भावना हुनसक्छ, किन हुन सक्दैन, नहुन सक्छ, के असम्भव के छ र?
त्यो प्रयास हुनेवाला छ हजुर। बस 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 बस, थोडा से हम ब्रेक लेबै छी
अरे हट, जाेगिन्दर बोले प्रणाम जी।
Brought to you by
YY. Classic Tech, when speed and reliability matters.
अरे हट, जाेगिन्दर बोले प्रणाम जी।
र यो ब्रेकपछि उहाँलाई फेरि स्वागत गर्न चाहन्छु हजुर।
धन्यवाद।
अब जाने बेलामा हजुर हामी अन्तिममा झप्किने प्रश्न तप्किने उत्तर, हजुरलाई मनपर्ने हजुर खेलाडी कि नेता, दुईटा मध्येमा कुन मनपर्छ?
हजुर, होइन, मलाई चाहिँ गरेर अब दुई कुरा मनपर्ने हो, नेता पनि मनपर्ने हो, खेलाडी पनि मनपर्ने हो। तर कुरा के हो भनेदेखि नेता मन परेको हुनाले म नेतागिरीमा लागिहालेँ नि।
अच्छा, हजुरलाई मनपर्ने ठाउँ जनकपुर कि भरतपुर?
जनकपुर।
हजुरलाई मनपर्ने राम्रो मान्छे कि ठुलो मान्छे?
असल मान्छे।
हजुरले मन मस्तीदेखि मन पराउने एकजना नेताजीको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
त्यो बीपी कोइराला हो।
बीपी कोइराला। अब अर्को एउटा हजुरलाई दुईजना नेतामध्येमा कुन नेताजी मनपर्छ, अर्जुन नरसिंह केसी या कृष्ण सिटौला?
होइन, मलाई अब उनीहरू मेरा नेता पनि होइनन्, हेर्नुहोस्, मेरा मित्रहरू हुन्।
हजुर, मित्रहरूमा मध्ये को मनपर्छ हजुर?
मित्र त तपाईँको चाहिँ धेरै मलाई मनपर्ने मित्रहरू छन्, त्यसैले चाहिँ गरेर अहिले म यही मित्र मनपर्छ भने म भन्न सक्दैन।
युवा नेता हजुरले मन पराउनु भने को मन पराउनुहुन्छ?
होइन, युवा नेता त तपाईँको चाहिँ गरेर अब युवा नेताको अहिलेसम्म तपाईँको चाहिँ खारिएर आइसकेको अवस्था छैन, आउनुपर्छ भन्ने मेरो भावना हो।
हजुर,
मैले अघि नै जुन तपाईँलाई भने नि 20 वर्षमा चाहिँ यो नेपाललाई अगाडि बढाउन सक्नुपर्छ भने भन्दाखेरि अब हामी होइन, अब आउने युवा पिँढीले हुनुपर्छ, त्यो अहिले मैले देखिरहेको छैन।
अन्तिममा भन्नुहोस् हजुरलाई भने पनि आनन्द प्रसाद कि वेदना प्रसाद हजुर?
होइन, म त आनन्द हो।
हस्, धन्यवाद हजुर। आज हाम्रो पान पसलमा आइदिनु भयो हजुरलाई हामी धेरै धेरै धन्यवाद। जय नेपाल हजुर, जय नेपाल।
होइन, जय नेपाल, जय नेपाल।